नमस्कार, कार्यक्रम शिक्षालयको नवीन अङ्कमा स्वागत छ। म माधव भूषाल। शिक्षालयमा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ र असल शिक्षा प्रदान गर्ने अभिप्रायका साथ विभिन्न सङ्घ संस्था, विश्वविद्यालय, विद्यालयहरू लागि परेको हामीले देखिरहेका छौँ र त्यहाँबाट सञ्चालित गतिविधिहरू के कस्ता धरातलमा रहेका छन्, कतिको वैज्ञानिक छन्, वस्तुनिष्ठ छन्, समय सापेक्ष छन् या छैनन्, यी कुराहरूलाई लेखाजोखा गर्नुपर्ने अहिलेको समय सान्दर्भिक विषय रहेको छ। विशेष गरेर नेपालकै सबैभन्दा पुरानो र धेरै विद्यार्थीहरू अध्ययनरत रहेको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध गतिविधिसँग आज हामी कार्यक्रममा रहन्छौँ र तत् विषयसँग सम्बद्ध रहेर विशेष गरेर शिक्षाशास्त्र संकाय त्रिवीका सहायक डिन आदरणीय प्राध्यापक डाक्टर शोभाकर कँडेल आज हाम्रो अतिथिका रूपमा रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार
धन्यवाद यहाँलाई।
डाक्टर साहब, यहाँ त लामो समयदेखि यस त्रिभुवन विश्वविद्यालयसँग आबद्ध रहनुभएको छ। के हो विश्वविद्यालयको अनुसन्धान वैज्ञानिक भएन भन्ने प्रतिवेदन आयो त, यस विषयमा के छ यहाँको धारणा?
अब तपाईँले भनेको ठ्याक्कै त नहोला होइन, र अनुसन्धान हाम्रो पहिलेको तुलनामा धेरै अगाडि बढेको छ र अनुसन्धानमा जुन एउटा गुणात्मकता हुनुपर्ने हो त्यो कुराको बारेमा छलफल गर्न सकिन्छ अझै पनि। र खास गरेर अहिले हाम्रो पछिल्लो वर्षहरूमा विश्वमा हाम्रो के चलन हुन्छ भने युनिभर्सिटीहरूको लेखाजोखा हुन्छ, कुन युनिभर्सिटी कति ग्रेडमा पर्छ भनेर त्यो लेखाजोखा हुन्छ। तर अहिले हाम्रो चाहिँ विश्वविद्यालय 800 देखि 1000 को बिचमा चाहिँ हाम्रो पर्छ। र अहिले के अरे Q1 Q2 यस्तो जर्नलहरू हुन्छ नि, सिमाको जर्नलहरू, यसमा पनि हाम्रा आर्टिकलहरू, हाम्रा लेख रचनाहरू चाहिँ निस्किने गरेका छन् र त्यसले गर्दाखेरि क्रमशः हाम्रो चाहिँ अनुसन्धानको तह बढ्दै गइरहेको पनि छ।
अनुसन्धानलाई बढी प्रभावकारी बनाउनका लागि अहिले चालेका कदमहरू के कस्ता देख्नुहुन्छ यहाँले?
अहिले अब खास गरेर पहिला त यसमा त के हुन्छ भने अनुसन्धान भन्ने बित्तिकै अनुसन्धान भनेको के हो भन्ने कुरा आउँछ। यहाँ परम्परागत रूपमा अनुसन्धानलाई के अरे अगाडि नै एक्सप्लोर भइसकेका विषयवस्तुहरूलाई, अगाडि नै उद्घाटित भइसकेका विषयवस्तुहरूलाई एउटा चाहिँ कलेक्सन गरेर समरीको रूपमा प्रस्तुत गर्ने चलन थियो पहिले। र अनुसन्धान भनेपछि के हुन्छ भने खास गरेर नयाँ कुरा पत्ता लगाउनु पर्ने हुन्छ। अनुसन्धान भनेको नयाँ कुरा, समथिङ नयाँ, त्यो चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दा त्यो तहमा पुर्याउनको लागि अहिले चाहिँ हाम्रो विश्वविद्यालयमा एउटा अनुसन्धानात्मक जर्नलहरू निकाल्ने काम भइरहेछ। धेरै जर्नलहरू हाम्रो चाहिँ निकालेका छौँ, हामीले पनि निकालिरहेका छौँ। के अरे यो हरेक क्याम्पसहरूले पनि रिसर्च सेल भन्ने छ अहिले त्यहाँ, रिसर्च कमिटी RMC भन्छ त्यहाँ, रिसर्च म्यानेजमेन्ट कमिटी भनेर प्रत्येक क्याम्पसहरूमा चाहिँ त्यो छ, त्यो मार्फत जर्नलहरू निस्किन्छ एउटा। अर्को चाहिँ हाम्रो के अरे मिनी रिसर्च भनेर हामीले चाहिँ प्रत्येक लघु अनुसन्धान, हजुर त्यो क्याम्पसका त्यस्ता त्यो एउटा जर्नलको कुरा भयो, अर्को चाहिँ लघु अनुसन्धानको कुरा भयो, त्यो डिन कार्यालय मार्फत पनि हुन्छ, त्यस्ता क्याम्पसहरू मार्फत पनि हुन्छ।
लघु अनुसन्धान राखिएको छ, तर पनि यी अनुसन्धान त्यति प्रभावकारी छैनन्, कपीका रूपमा बढी मात्रामा अगाडि बढिरहेका छन्।
यस हो हो हो
यसका लागि चाहिँ मैले यहाँलाई नै जोड्न खोजेँ, को छ त यसको जिम्मेवार? वास्तवमा यहाँ पाठ्यक्रम जिम्मेवार रह्यो अथवा विद्यार्थी रह्यो अथवा प्राध्यापक रह्यो अथवा राजनीति रह्यो, कसले चाहिँ यहाँनिर रोक्यो?
हो। अब यसमा अनुसन्धानमा त राजनीतिले केही पनि गरेको छैन होइन, तर एउटा राजनीतिमा पनि
कहीँ न कहीँ राजनीतिले पनि प्रश्रय पायो कि?
होइन यस्तो कुरा छ। राजनीतिमा एउटा मात्रै कुरा के छ भने हामीहरूमा अलि हामीले अनुसन्धानलाई अलि हँसुवाको रूपमा के अरे सतही रूपमा हामीले लिएका छौँ के, त्यसमा कोही यता कता चाहिँ नि यस्तो मिलाइदिनु यस्तो मिलाइदिनु भन्ने कुरा त आउँछ। म पनि अनुसन्धान समितिको सदस्य सचिव हो अहिले होइन, त्यसबाट मैले पनि केही कुरा अनुभव गरेँ, तर अनुसन्धानमा त्यस्तो किसिमको पोलिटिकल हस्तक्षेप चाहिँ छैन।
हो हो।
यसमा चाहिँ हाम्रो हामी अब त्यसमा अनुसन्धानकर्ता र अनुसन्धानका सुपर्वेक्षकहरू, अनुसन्धानलाई हेर्ने सुपर्वेक्षक मूल्याङ्कनकर्ताहरू जो हुनुहुन्छ नि उहाँहरूमा जिम्मेवारी हुन्छ यसमा मुख्य कुरा। र सम्बन्धित जो रिसर्चर हो नि, अनुसन्धानकर्ता हो नि, त्यो अनुसन्धानकर्ता नै बढी जिम्मेवार हुनुपर्छ। किनभने अब यहाँ यस्तो छ, अनुसन्धानलाई हामीले अब के को रूपमा प्रयोग गर्ने भन्ने हुन्छ कि, जस्तो वृत्ति विकासको लागि हामी बढुवा हुँदाखेरि विश्वविद्यालयमा के हुन्छ भने हाम्रो एउटा के अरे
लघु अनुसन्धान गर्ने यी विविध प्रकारका प्रकृतिहरू लेखहरूका लागि।
जर्नल होइन, आर्टिकलहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा आफ्नो कति आर्टिकल निस्किएको छ। त्यसपछि गएर अनुसन्धान यस्ता साना साना रिसर्चहरू, मिनी रिसर्च कति गरेको छ।
डाक्टर साहब, यो रिसर्चका कुराहरू रहे अथवा लेखका कुराहरू रहे, तर ती लेख कति प्रभावकारी छन् भन्ने कुरा चाहिँ बढी मात्रामा रह्यो।
हो, त्यही कुरा
त्यसले समाजलाई, शिक्षा जगतलाई कति अर्थ दियो, त्यसले चाहिँ कतिको भूमिका खेल्यो, यो कुराको मापन चाहिँ रहँदैन। आखिर कति छन् भनेर गुणात्मक परिमाणात्मक रूपमा मात्रै हेर्ने, गुणात्मकता दृष्टिकोणबाट नहेर्ने।
हो, एकदम एकदम यो चुनौतीपूर्ण कुरा छ।
अह
कसरी मैले अघि हजुरलाई भने नि सुरुमा, गुणात्मक अनुसन्धान भने के भन्ने कुरा मैले बुझ्नु पऱ्यो कि अनुसन्धानकर्ताहरूले।
अह
हाम्रोमा के छ फेसन जस्तो टाइपको होइन, म त अहिले त्यहाँ अनुसन्धान गर्ने मान्छेहरू, इभ्यालुएसन गर्ने मान्छेहरू सबैको अब्जर्भेसन गरिरहेको छु होइन।
अह अह
त्यो गरेको हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि खास गरेर अनुसन्धानकर्ताहरू जिम्मेवार हुनु पर्यो र अनुसन्धान भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। किनभने मैले अघि भने नि त, अरूले प्रकाशित गरिसकेका कुरालाई रिभ्यू गरेर त्यसलाई एउटा समरीको रूपमा प्रस्तुत गरेर त त्यो त अनुसन्धान भएन।
अह
किन त्यो त नवीन कुरा तपाईँको एक लाइन भए पनि, धेरै कुरा चाहिँदैन, एक प्याराग्राफ भए पनि तपाईँको जस्तो चाहिँ अनुसन्धानमा चाहिँ त्यो आउनुपर्छ।
नवीन पाटो त देखाउनु पर्यो त, ल्याउनु पर्यो, जिस्ट कुरा केही न केही त आउनुपर्छ।
एकदम जिस्ट कुरा, समथिङ न्यू हुनु पर्यो। जस्तो मानौ मैले एउटा अनुसन्धान गरेँ, अब अहिले त कस्तो छ भने हाम्रो अनुसन्धान हामीले एकैछिनमा एक मिनटमै निमेषभरमा चाहिँ हाम्रो के हुन्छ भने एकाडेमीमा जान्छ, गुगल स्कलरमा हामी राख्न सक्छौँ, रिसर्च गेटमा राख्न सक्छौँ, यस्ता सारे पोर्टलहरू छन् नि, एकाडेमिक पोर्टलहरू छन्, त्यसमा हामीले राख्न सक्छौँ। राख्ने बित्तिकै के हुन्छ भने अहिलेको अब हाम्रो अनुसन्धानकर्ताहरूले बुझ्नुपर्ने कुरा के छ भने अब मेरो चाहिँ नि कति साइटेसन हुन्छ होइन, भोलि मैले समथिङ न्यू तपाईँले कुनै कुरा आविष्कार गर्न सकेँ, खोज गर्न सकेँ र मैले मेरो अनुसन्धानमा राख्न सकेँ भने के हुन्छ, अनि त्यसपछि उसले चाहिँ के बाहिर संसारले हेरेको हुन्छ नि त, एकछिनमा हेरेको हुन्छ, अनि उसले के गर्छ, आफ्नो अनुसन्धानमा त्यसलाई आधार बनाउँछ। उसले त्यो आफ्नो आधार बनाएर अनि त्यसमाथि टेकेर चाहिँ उसले अगाडि बढ्छ र अनि त्यसको साइटेसनहरू आउँछ। र अहिलेका बुद्धिजीवीहरूको अहिले यस्तो जमाना आयो, इन्टरनेटको जमाना आइसक्यो, एकाडेमीमा अब प्रवेश गरिसकेपछि अबको त कस्तो आयो भने हाम्रा रिसर्चरहरूको, हाम्रा अनुसन्धानकर्ता, हाम्रा प्रोफेसरहरू हामी भन्छौँ नि, त्यहाँहरूको मूल्याङ्कन चाहिँ त्यहाँबाट हुन थाल्यो कि। त्यस कारणले अब के हुनु पऱ्यो रिसर्चरहरूले भने खालि चाहिँ सतही रूपमा कुनै एउटा आफ्नो सोख मेटाउनको लागि अथवा बढुवाको लागि होइन, अथवा यसको लागि भनेर त्यो एउटा एनिहाउ चाहिँ नि जसरी तसरी सक्ने भनेर चाहिँ जानु भएन।
होइन, यहाँहरूले भन्नुहुन्छ, यी किसिमका धारणाहरू पनि राख्नुहुन्छ, तर व्यवहारिक धरातलमा त्यसलाई प्रयोग गर्न उतार्नका लागि पनि भूमिका त रहन्छ नि त।
हो, अब अर्को कुरा हजुर एकदम
होइन, अब त्रिभुको जुन किसिमको गुणस्तरको कुरा अहिले राष्ट्रिय मापनले पनि खस्किएको भन्ने किसिमका रिपोर्टहरू आइरहेको छ, रिपोर्ट आएको छ, यसलाई त हामीले स्वीकार गर्नुपर्छ नि त आखिरी।
पहिला जस्तो तपाईँको बाहिर थेसिस बेचिएको भन्ने त त्यो अहिले छैन हेर्नुहोस् होइन। अहिले के छ नि, अहिले हामीले अर्को मैले हजुरले अघि भन्दै थिएँ, हामीले कसरी अनुसन्धान गर्दैछौँ भने एउटा त रिसर्च सेल भइहाल्यो हरेक डिन कार्यालयमा अथवा चाहिँ इन्स्टिट्युटहरूमा जति पनि शैक्षिक संस्थाहरू छन् तिनीहरूमा चाहिँ हाम्रो रिसर्च सेल चाहिँ बनेको छ।
तर पनि आन्तरिक रूपमा चलखेल हुन्छ।
पब्लिक र प्रायः पब्लिक क्याम्पसहरूमा पनि छ र यो गभर्मेन्टको के अरे एफिलिएटेड क्याम्पस र कन्स्टिट्युट क्याम्पस भन्छौँ हामीले, दुइटैमा त्यो व्यवस्था भइसकेको छ। र हामीले आह्वान गर्दाखेरि पनि सबैलाई नै आह्वान गर्छौँ, मिनी रिसर्चको लागि, जर्नलको लागि हामी गर्छौँ। र रहेको कुरा किन मैले अघि अब के भने एउटा अनुसन्धानकर्ताको तर्फबाट मैले भने अघि उहाँले बुझ्नुपर्ने कुरा, अर्को चाहिँ अनुसन्धानमा सुपरवेक्षकहरू,
निर्देशकको कुरा रहन्छ, उसले गाइड कसरी गरेको छ,
यस हो, निर्देशक हो। अब निर्देशकले कति गाइड गर्न सक्यो उसलाई, कति वे आउट गर्न सक्यो उसलाई त, किनभने ऊ त भर्खर नोभिस हो नि त, ऊ त भर्खरै आएको हुन्छ, उसलाई त त्यो रिसर्चको बारेमा त्यति धेरै जानकारी यस उसलाई डोर्याउँदै लैजाने र उसलाई कुन तहको अनुसन्धान गराउने भन्ने कुरा चाहिँ नि तपाईँको सुपरवेक्षकको कुरा आउँछ।
बाटो देखाउँदै लानुपर्छ।
र अर्को कुरा सुपरवेक्षक पछाडि कसको आउँछ भन्दाखेरि इभ्यालुएसनकर्ताहरू हुन्छ नि, जस्तो हाम्रो त प्रोसेस छ त्यहाँ, पहिला हाम्रो प्रपोजलको इभ्यालुएसन हुन्छ होइन, प्रपोजलको निर्देशक हुन्छ, निर्देशकले पहिला गर्छ, अनि प्रपोजलको त्यसपछि त्यो तपाईँको इभ्यालुएटर हुन्छन्, हाम्रो मूल्याङ्कनकर्ता हुन्छ, उनीहरूले मूल्याङ्कन गरिसकेर अब यसले यो प्रपोजलबाट अगाडि बढ्यो भने यसले रिसर्चमा चाहिँ पुग्छ भन्ने, अनुसन्धान तहमा पुग्न सक्छ भन्ने एउटा हुन्छ। त्यसपछि गएर उसले कलेक्सन गर्नेदेखि लिएर त्यो अनि कुन तहको चाहिँ रिसर्च गराउने भन्ने कुरा यसमा पनि पर्छ। त्यस कारणले गर्दा अनुसन्धानकर्ता र अनुसन्धानका शोध निर्देशकहरू र त्यसपछि त्यसका मूल्याङ्कनकर्ताहरू।
डाक्टर साहब, के लाग्छ यो त्रिवीको गुणस्तर खस्क्यो भनेर समाचार आउँदै गर्दाखेरि यहाँहरूलाई आत्मग्लानि हुँदैन कतै?
हजुर होइन, गलानी त हो, यस्तो छ कुरा आउँदा कति एकाध तपाईँले भने जस्तो सबै कुराहरू नै हामीले एकदम एकदम हामीले अहिले के गरेका छौँ, मैले यो कुरा किन राखेँ त अहिले भन्दाखेरि यो कुरा अनुभव भयो नि त।
होइन, यहाँहरू पदाधिकारीहरू हुनुहुन्छ, धेरै किसिमले लागि पनि पर्नु भएको छ।
अब सबै अनुसन्धान त्यस्तो छैनन् है, हाम्रो अहिले त्यो त कसले देखाउँछ भन्दाखेरि हाम्रो गुगल यसको अहिले साइटेसनमा हेरौँ न, हाम्रो चाहिँ लगभग 2000 3500 4000 साइटेसन भएका प्रोफेसरहरू पनि त छन् नि होइन। त्यस कारणले गर्दा त्यो तहमा पुग्नु पऱ्यो हाम्रो साथी, हाम्रो अनुसन्धानकर्ताहरू अब त्यो तहको अनुसन्धान गर्नु पऱ्यो क्या, समथिङ नयाँ। अब कस्तो हुनु पऱ्यो भने नयाँ अनुसन्धान गर्दाखेरि पनि के अनुसन्धान गर्ने भन्ने कुरा आउँछ क्या।
यसका लागि त विशेष गरेर अनुसन्धानका लागि प्रपोजल राख्ने कुराहरूदेखि लिएर टपिकदेखि लिएर हरेक कुराहरूमा गाइडदेखि लिएर सम्बन्धित विभागदेखि लिएर अनुसन्धातादेखि लिएर विश्वविद्यालयका रणनीतिहरूदेखि लिएर अनुसन्धानका लागि फरक पाटोबाट हेर्नुपर्छ है भन्ने कुरा अथवा अध्ययन गरेर मात्रै।
हुन्छ हो। अब अहिले हामीले त्यो कस्तो थियो भने यो ट्युबमा चाहिँ नि प्लेजियरिजम भन्छ नि, अनुसन्धान साहित्यिक चोरी भनौँ अथवा चोरी नभनौँ अथवा के शब्द प्रयोग गर्नुपर्छ होइन, साहित्यिक चोरी नै भन्छ त्यसलाई। त्यो अब त्यो तपाईँको नहोस् भनेर अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयले सफ्टवेयर, बौद्धिक चोरीको सफ्टवेयर चाहिँ अहिले चाहिँ के गरेको छ भन्दाखेरि विकास गरेको छ।
बौद्धिक चोरी।
अब हामीलाई प्रत्येकलाई चाहिँ त्यो एक एउटा इन्स्टिट्युटमा दुईवटा तिनवटा पाँचवटासम्मको त्यस्ता सफ्टवेयरको त्यो लाइसेन्स दिएको छ। र अहिले हाम्रा अबका हाम्रा मास्टर डिग्रीका थेसिस, चाहे त्यो पब्लिक क्याम्पस होस्, चाहे के अरे यो गभर्मेन्टको चाहिँ एफिलिएटेड क्याम्पस, आङ्गी क्याम्पस होस्, सबैमा त्यो सफ्टवेयरको अहिले चाहिँ नि उपलब्ध छ। उहाँहरूले एप्रोच गरिसकेपछि त्यहाँ पाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँ हामीले चाहिँ कति पर्सेन्ट त्यो चाहिँ छ, हाम्रो जुन मापदण्ड बनाएका छौँ हामीले, त्यो मापदण्डभित्र जस्तो मास्टर डिग्रीको थेसीलाई कति हुने अनि एमफिलको कति, पिएचडीको कति भनेर हामीले त्यहाँ निर्धारण गरेका छौँ। त्यसले गर्दाखेरि अब त्यसरी चोरी गर्ने कुरा चाहिँ टट्ट हट्छ। तर बिस्तारै चाहिँ नि अब कस्तो हुन्छ भने अब सुरुमा हामीलाई पहिला अनुसन्धान भन्ने के हो कसो भन्ने कुरा थाहा पनि थिएन कतिपयलाई होइन। पिएचडीको कुरा, एमफिल, अहिले एमफिल हामीले कोर्स बेस एमफिल बनायो
तर अहिले नै एमएका थेसिसहरू एउटा कलेज र अर्को कलेज बिचमा चाहिँ एक्सचेन्ज भइरहेको छ।
हो।
त्यही कुरा गाइडले चासो राखेको छैन, दर्ता गर्ने कुराहरूमा पनि अलिकति विश्वविद्यालयले चासो राखिरहेको छैन।
अब यसमा
आङ्गिक क्याम्पसहरू छन्, 63वटा क्याम्पसहरू, तिनै क्याम्पसहरूमा पनि कुन टपिक चाहिँ दर्ता भएको छ भएको छैन त्यसको पनि रेकर्ड विश्वविद्यालयले राख्न सकिरहेको छैन।
त्यो
यसमा त आवाज उठाइएको छैन। एउटै टपिकमा विश्वविद्यालय फरक फरक विश्वविद्यालयका क्याम्पसहरूमा शोध भइरहेको छ। यहाँ विश्वविद्यालय फरकको पाटो त छोडिदिउँ, विश्वविद्यालयभित्रैका क्याम्पसहरूमा पनि फरक छ। हामीले त्यसका
त्यस कारण मैले अघि के भने भन्दाखेरि यसमा चाहिँ शोधकर्ता र शोध निर्देशक यसमा चाहिँ मुख्य जिम्मेवार हुनुहुन्छ। र उहाँहरूले के गर्नु पर्यो भने त्यस्ता टाइटलहरू
यदि त्यस्तो आएको खण्डमा, यदि थाहा पाएको खण्डमा सर्टिफिकेट रद्द हुने या नहुने?
अब यस्तो छ, त्यसमा चाहिँ तुरुन्तै पत्ता लाग्छ। जुन हामीले अहिले जुन प्लेजियम चेकको चाहिँ नि जुन हामीले एउटा सफ्टवेयर ल्यायौँ नि, अब यदि त्यो कुरा कस्तो हुन्छ भने यदि हाम्रो इन्टरनेटमा प्रवेश एकाडेमीमा प्रवेश गरिसकेकाको त त्यहाँ पत्ता लगाइहाल्छ।
गरिसकेपछि टियुको लाइब्रेरीदेखि लिएर डिपार्टदेखि लिएर हरेक।
तपाईँको यदि मैले यतिसम्म पत्ता लगाएको छु तपाईँको चाहिँ यो जुन टेबल अफ कन्टेन्ट हुन्छ नि, टेबल अफ कन्टेन्ट अन्तको ठ्याक्कै मिल्छ नि त, लगभग त्यो ट्याक्कै तानेर ल्याएको हुन्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि प्लेजियरिजम तपाईँको 35% पुर्याइदिन्छ क्या, त्यस्तोसम्म पनि देखिएको छ। त्यस कारणले यो त लगभग लगभग हामीले त्यसलाई त हटाइसकेका छौँ होइन। अब अर्को कुरा के छ भने जुन अब हामी हुन त हाम्रो के हुन्छ भने प्रपोजल पास नभइकन त त्यहाँ के अरे अगाडि त बढ्दै बढ्दैन। हेर्नुहोस्, त्यहाँ रिसर्च कमिटी हुन्छ नि त, जस्तो क्याम्पसमा पनि त रिसर्च कमिटी छ त्यो, अथवा त्यसभित्र डिपार्टमेन्ट छ होइन, डिपार्टमेन्टले त्यो रिसर्च उसले प्रपोजल माग्छ, प्रपोजललाई डिफेन्स हुन्छ, डिफेन्स भइसकेपछि अनि त्यसो त्यो प्रक्रिया त पुरा भएको छ। त्यस कारणले गर्दा अब क्याम्पसहरूले अनि हामीले डिन कार्यालयहरूले पनि यसरी नदोहोरिनको लागि के अरे अब टाइटलहरू चाहिँ को रेकर्ड राखेर होइन, अभिलेखीकरणको समस्या जुन छ नि त्यो अभिलेखीकरण गर्नु चाहिँ पर्छ।
अब डाक्टर साहब मैले अलिकति फरक पाटो जोड्न थालेँ। शिक्षाशास्त्र संकायले स्नातक तह 3 वर्ष बनाउने भन्ने किसिमको प्राज्ञिक परिषदमा यो प्रस्ताव चाहिँ तपाईँले पेश गर्नुभयो र यो चाहिँ के छ, अध्ययन गर्नुभयो अथवा हचुवाको भरमा चाहिँ पेश गर्नुभयो?
यस्तो त्यहाँ
यो चाहिँ कहिले 3 वर्ष बनाउने, 4 वर्ष बनाउने, यो के छ? यो यसमा चाहिँ
एकदम एकदम राम्रो पोइन्ट उठाउनु भएको छ। यो कुरो अहिले चर्चा पनि आएछ, त्यो खास गरेर हाम्रो एजुकेसन फ्याकल्टीबाटै त्यो उठ्यो भन्ने कुरा आइरहेछ र हो पनि त्यो। तर त्यो बाहिर जसरी कुरा आएछ नि, हामीले चाहिँ के गर्न खोजेको हो भने जस्तो अहिले हाम्रो होइन, हाम्रो अहिले 544वटा क्याम्पसहरू छन्।
यो त स्पष्ट भनिदिनु पर्ने अवस्था छ अहिले अवस्था।
हामीले यति धेरै हामीले सम्बन्धन दियौँ कि हामीले चाहिँ कन्ट्रोल गर्नै नसकिने थिएन त्यो।
के छ, त्यति आवश्यकता थियो?
अब यही हो, तपाईँले अघि भन्नु नि हाम्रो बहुदल आयो होइन, डेमोक्रेसी आइसकेपछि अब शिक्षाको पहुँच पुर्याउने भन्ने भयो, दुनियाँ कुराहरू भए, नेतृत्वहरूले पनि लागे, अब सबैले एकाडेमिसियनहरू हो बढाउँछ।
विद्यार्थी सङ्ख्या ओह्रालो लाग्दैछ, सम्बोधन बढाउँदै गइरहेका छौँ, भएकोलाई गुणस्तर गराइरहेका छौँ।
अब हो यस्तो भयो हो। त्यसरी चाहिँ गइसकेपछि हाम्रो चाहिँ जुन अनुगमनको पाठ छ नि त्यो फितलो हुँदै गयो र त्यस कारणले गर्दाखेरि हामीले त्यो बाहिर हल्ला आए जस्तो त्यो 3 वर्ष बनाउने भने होइन।
अह
3 वर्ष भनेको एउटा जेनरल कोर्स बनाउने, अर्को 1 वर्षको प्रोफेसनल कोर्स बनाउने। जसरी चाहिँ हामीले चाहिँ इन्टर्नसिप टाइपको प्रोफेसनल
भनेपछि कति समय खर्चिनु पर्यो त्यो विद्यार्थीले त्यो अध्ययनका लागि?
होइन, खर्चिन त यस्तो हुन्छ।
अह
जस्तो अब बाहिरतिर के हुन्छ भने अलिकति प्रसङ्ग जोडौँ, बाहिरतिर के हुन्छ भने यसरी चाहिँ शिक्षाशास्त्रमा भर्ना भएर 4 वर्ष कन्टेन्ट पढाउनु हुँदैन।
अह
बाहिर के हुन्छ भने पहिला कन्टेन्ट ब्याचलर लेभलमा साइन्स, म्याथ, साइन्स अथवा चाहिँ आर्ट्स अथवा चाहिँ ल अरू अरू विभिन्न फ्याकल्टीमा पढ्छ उसले, फ्याकल्टी अथवा चाहिँ अध्ययन संस्थानमा पढ्छ। पढिसकेपछि जो टिचर हुन चाहन्छ नि, अनि त्यो टिचर हुनको लागि चाहिँ निश्चित कोटाहरू बनाइन्छ। त्यो राज्यले चाहिँ कति आवश्यकता पर्छ मेन पावर, त्यो आधारले विभिन्न विश्वविद्यालयहरूले कोटा निर्धारण गर्छ। कोटा निर्धारण गरिसकेपछि तिनीहरू जो कन्टेन्ट पढिसकेका हुन्छन्, जो पेडागोजी भन्छौँ नि, शिक्षण विधि, किनभने यहाँ त कसरी यहाँ कुरो के छ भन्दाखेरि हाम्रो शिक्षाको किन फितलो हुन गयो भने डेलिभरी कसरी गर्ने भन्ने कुरा हो नि त मुख्य कुरा हो।
अह शिक्षण विधि के पढाउने भन्दा नि कसरी पढाउने भन्ने कुरा महत्त्वपूर्ण छ।
कसरी पढाउने, के पढाउने, कसरी पढाउने, के का लागि पढाउने भनेर यसरी जानु पऱ्यो नि त।
अह अह
त्यो कुरा चाहिँ हामी यता शिक्षा शास्त्रको हाम्रो काम हो खास चाहिँ। अब यो कालान्तरमा हाम्रो के हुने गयो भने एकपल्ट पहिला चाहिँ 1 वर्ष बिएड थियो, निश्चित कोटाहरू थिए, आइएडको प्रोग्रामहरू थियो, बिएडको प्रोग्राम थियो, एमएडको प्रोग्राममा निश्चित कोटाहरू थिए। यही पोलिटिकल उसले गर्दाखेरि अलिकति कोटाहरू बढ्दै गयो, बढ्दै गइसकेपछि र क्याम्पसको सङ्ख्या पनि बढ्दै गयो र त्यसलाई हामीले चाहिँ अब त्यसलाई ती क्याम्पसहरूलाई कोल्याप्स गर्न त सकिँदैन, अहिले इस्टाब्लिस भइसकेको क्याम्पसहरूलाई कोल्याप्स गर्न सकिँदैन। त्यस कारणले साधारण शिक्षा चाहिँ त्यहाँ पढ्ने होइन, र निश्चित चाहिँ नै हामीले अब अहिले त प्रदेशको आयो त्यस अथवा क्याम्पसहरू हाम्रो एउटा म्यापिङ गरेर निश्चित क्याम्पसहरूमा चाहिँ यो प्रोफेसनल कोर्स पढाउने भनेर हामीले 1 वर्षको फेरि प्रोफेसनल कोर्स बनाउने भनेर हामीले चाहिँ त्यो खास गर्न खोजेको त्यो हो।
तर बुझाइ त फरक भयो त फेरि।
अब बुझाइमा चाहिँ के भने अब हाम्रो डिन सर हामीहरू सबैले त्यो पोइन्टबाट हामी अगाडि गएको हो। तर अहिले बाहिर के आयो त्यो भन्दाखेरि अलिकति त्यो बाहिर हल्ला आयो, त्यो चाहिँ खास गरी त्यस्तो होइन। हामीले किन जस्तो मानव अब अहिले किनभने शिक्षा दिएर मात्रै भएन नि त, जस्तो हामीले शैक्षिक जनशक्ति तयार गर्ने भन्यौँ, टिचरहरू के अरे विद्यालयको लागि टिचर तयार गर्ने भन्यौँ, तर के भयो त धेरै सङ्ख्याहरू भइसकेपछि अनुभवको पार्ट जस्तो खास गरेर इन्टर्नसिपको पार्ट छ नि। अहिले हामीले एउटा अर्को के गर्दैछौँ भने हजुरको यो जुन अब मङ्सिर महिनाबाट हाम्रो भर्ना खुल्छ, हामीले 1 वर्ष बिएड भन्ने थियो नि, हो,
1 इयर। अह
गुणात्मकतालाई ध्यानमा हामीले दिएर त्यसलाई हामीले क्लोज गरिदियौँ हामीले। र अब हामीले 3 सेमेस्टरको कोर्स बनाएको छौँ, पिजिडी कोर्स भन्छौँ हामीले, अधिस्नातक भन्छ त्यसलाई। त्यो पिजिडी कोर्स हामीले चाहिँ नि तयार गरेका छौँ र अब मङ्सिर महिनाबाट हामीले भर्ना खोल्दैछौँ। त्यसमा हामीले के गरेका छौँ भन्दाखेरि 3 सेमेस्टर छ, त्यो अघि हजुरले भने 2 सेमेस्टर उसले के गर्छ भने सैद्धान्तिक पढाइ पढ्छ, त्यसमा कन्टेन्ट पढ्दैन उसले, त्यहाँ पेडागोजी पढ्छ, शिक्षण विधिको बारेमा पढ्छ, शिक्षण शास्त्रमा भएका ट्रेन्डहरूको बारेमा त्यसले सैद्धान्तिक गर्छ र पछाडि गएर पछिल्लो सेमेस्टरमा गएर उसले के गर्छ भने इन्टर्नसिप टाइप।
भनेपछि यो तपाईँहरूले अहिले अपनाइरहेको जुन किसिमका
हो, त्यस यो जुन मैले भने नि त्यो 3 वर्ष बिएड बनाउने र प्रोफेसर जसलाई चाहन्छ नि त, साधारण शिक्षा त उसले पाए लोग्छ।
अर्को डाक्टर साहब मैले जोड्नै खोजेँ, विशेष गरेर शिक्षाशास्त्र संकायमा विद्यार्थी सङ्ख्या अझ विश्वविद्यालयमै ओह्रालो लागिरहेको अवस्था छ, अझ बढी शिक्षाशास्त्र संकायमा ओह्रालो लागिरहेको छ। के छ शिक्षण पेसाप्रति सबैको वितृष्णा हो अथवा सबैलाई सुशिक्षित गराउने एउटा पवित्र कर्म हो?
होइन होइन होइन, त्यो होइन, त्यो यस्तो छ, त्यो शिक्षणप्रति वितृष्णा हो भने के अरे नेपाल सरकारले खोलेको विज्ञापनमा टिचरहरूको सङ्ख्या त पर्याप्तै छ नि त, आइरहेका छन्, भर्ना पनि भइरहेका छन्, मेन पावर त पुगेकै छ होइन।
अह
तर अलिकति के भएको छ, ब्यालेन्स चाहिँ छैन। जस्तो ब्यालेन्स कसरी छैन भने अब अर्को यो विद्यार्थी घट्नमा चाहिँ नि के छ भने दुईवटा कुरा छ, मैले अब धेरै कुरा छन् त्यसमध्ये दुईवटा कुरा औँल्याउन चाहन्छु।
अह
पहिलो कुरा के छ भने हजुरले भने जस्तै गुणात्मक शिक्षा भएन। गुणात्मक जस्तो टिचरमा हुनुपर्ने क्वालिटी हो नि, त्यो क्वालिटीको अब हाम्रो के भने सैद्धान्तिक रूपमा हाम्रो विद्यार्थी एकदम अगाडि छन् हेर्नुहोस्।
होइन डाक्टर साहब, मैले जोड्न खोजेँ विशेष गरेर यहाँले भन्नुभएको छ त्यो कुरा एकदमै हो, हरेक कुरामा सैद्धान्तिक कुरा हरेक कुरामा अगाडि छन्, तर हामीले खेल्यौँ के विद्यार्थी बढाउनका लागि के रणनीति अपनायौँ?
अँ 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 ए अब यस्तो
विश्वविद्यालयमा सङ्ख्या घटिरहेको छ, हामी टुलु टुलु हेरेर निरीह बनेर बसिरहेका छौँ,
हो, त्यसको लागि हाम्रो शिक्षाशास्त्रको जुन कुरा छ नि, हो अब एकदम एकदम हजुरले एकदम सही कुरा उठाउनु भएको छ।
यो भएन ऊ भएन भनेर।
अहिले नेपाल सरकारले जुनसुकै विषयबाट पनि तपाईँको चाहिँ भर्ना हुन पाउने टिचर भन्यो नि, अहिले एप्लाई गर्न पाउने बनाएको छ नि, बनाएको छ होइन।
अह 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 शिक्षण पेसातर्फ आकर्षित हुने
हो, यस कुरामा मेरो चाहिँ नि अलिकता शिक्षा मन्त्रालयसँग विमत छ।
विमति छ।
किन विमत छ भने मैले त के भन्छु नि, म एउटा प्योर शिक्षाशास्त्रको विद्यार्थी हो होइन।
अह
मैले चाहिँ अहिले 30 वर्ष जति मैले शिक्षाशास्त्रमा पढाएको छु। पढाउँदाको मेरो अनुभव के छ भने बाहिर हामी गयौँ नि, जाँदा बाहिरी विश्वविद्यालय र हाम्रो विश्वविद्यालय फरक छ कि त्यहाँ। अघि मैले जोड्न खोजेको थिएँ नि, जस्तो अहिले इन्जिनियरिङ पढाउने टिचर हो कि होइन, तपाईँको साइन्स पढाउने टिचर हो कि होइन, डक्टर पढाउने टिचर हो कि होइन, के ती टिचरहरूले पेडागोजीको पाएका छन्?
हरेक क्षेत्रमा शिक्षक चाहिन्छ, हरेक
हेर, हामीले के गराउनु पर्छ भने नि, शिक्षाशास्त्रको महत्त्वलाई यदि नेपाल सरकारले र विश्वविद्यालयहरूले बुझ्ने हो भने अथवा हामीहरूले बुझ्ने हो भने हामीले के गर्नुपर्छ, उनीहरूले चाहिँ पहिला के गर्नु पर्यो, पहिला चाहिँ नि कन्टेन्ट पढ्नु पर्यो, हरेक उसबाट पढ्नु पर्यो।
ट्रेनिङको कुरा।
र जस्तो तपाईँलाई म एउटा उदाहरण, म एकजना साइन्सको टिचर साथीसँग मैले एउटा आर्टिकल लेखेँ, पेडागोजीको बारेमा लेखेँ, उहाँ दङ पर्नुभयो कि ए पेडागोजी यत्रो कुराहरू त मलाई थाहा रहन्छ भन्नु उहाँले होइन। भनेपछि त के हुन्छ भन्दाखेरि त त्यो त त्यहाँ त त्यसबारेमा ज्ञानै छैन नि। त्यस कारणले बिना यस हो, त्यस कारणले गर्दा शिक्षाशास्त्रको महत्त्व घट्न त्यसरी गएको हेर्नु नभएपछि कन्टेन्ट जस्तो मैले अघि हामीले अनि नेपाल सरकारले के गर्नुपर्छ, बाहिर के हुन्छ भन्दाखेरि इन्टर्नसिपलाई बढी जोड दिन्छ, टिचिङ अहिले जो शिक्षण शास्त्र छ नि, शिक्षण शास्त्रलाई बढी जोड दिइन्छ क्या यहाँनिर एजुकेसन फ्याकल्टीमा।
अन्तर्तहमा पुगेको छैन, सतही ज्ञान मात्रै बटुल्ने कार्य भएको छ। डाक्टर साहब, अघि यहाँले जोड्नु भएको छ, विशेष गरेर सम्बोधन दिने कार्य चाहिँ तीव्रतर गतिमा अगाडि बढिरहेको छ। विद्यार्थी सङ्ख्या घट्ने कार्य पनि एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ।
हजुर,
विश्वविद्यालयबाट विद्यार्थी सङ्ख्या घट्ने कार्य पनि।
ए अघि
अब विशेष गरेर यही कुरा मैले जोड्न खोजेँ, त्यो सङ्ख्या घट्दै गइरहेको छ, विश्वविद्यालयतर्फ वितृष्णा पैदा भइरहेको छ, विद्यार्थीहरू पलायन भइरहेको अवस्था हामीले देखिरहेका छौँ। के छ त अब यो विद्यार्थीहरू सङ्ख्या बढाउनका लागि के कुराले यहाँहरू रोकिरहेको छ? यहाँहरू त एउटा पदमा रहनु भएको छ
यस्तो छ, अब अहिले ग्लोबलाइजेसनको जमाना हो। हजुरलाई मैले अघि जोड्दै थिएँ, एउटा एउटा कारण मैले भने, मैले गुणात्मकताको कुरा उठ्यो होइन।
होइन, अध्ययन गर्नका लागि हरेक क्षेत्रमा जान पाउँछन्। अह अह
अब जस्तो तपाईँको शिक्षाशास्त्रमा पढेको मैले अघि बाहिर जस्तो इन्डियाकै उदाहरण लिउँ, त्यहाँ बिएड गऱ्यो भने उसले जागिर पाइहाल्छ, तुरुन्तै पाउँछ होइन। अब हाम्रोमा के भयो, बेरोजगारी सङ्ख्या बढ्यो नि त, त्यसले गर्दा क्वालिटीको कारणले गर्दा हाम्रो किन धेरै सङ्ख्यामा हामीले भर्ना गऱ्यौँ नि, त्यसले क्वालिटी अलिकति घट्यो, त्यसले गर्दाखेरि एउटा आकर्षण कम भएको हो। अर्को कुरा के छ भने ग्लोबल ट्रेन्ड नै त्यस्तो छ अहिले। के छ भने जस्तो कोभिड आयो नि, कोभिडले चाहिँ के गर्यो भने एउटा चाहिँ हामीलाई फाइदा पनि गर्यो, एउटा बेफाइदा पनि गर्यो। के फाइदा के गर्यो भने तपाईँको जनजनको नाश हुनु त त्यो आफ्नो कुरा रह्यो होइन, तर फाइदा के गर्यो भने हाम्रो चाहिँ यो एक्सेस छ नि इन्टरनेटमा, जुन अनलाइन एक्सेस चाहिँ बढाइसकेपछि गाउँ गाउँमा इन्टरनेटको पहुँच पुग्यो, पहुँच पुगेपछि अहिलेको विद्यार्थीहरूले सबै संसारको चाहिँ नि विश्वविद्यालयहरूसँग एप्रोच बढाउन थाले एक्सेस
होइन, त्यो त रह्यो, तर हामीले ती विदेशी विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्न सकेनौँ,
हो। अब हामीले अब एकदम पोइन्टमा हामी आयौँ
किनकि विश्वविद्यालय त धेरै छन् त नेपालमा।
छन्। अब के हुनु पर्यो यसमा चाहिँ विश्वविद्यालय अनुदान आयोग होइन, विश्वविद्यालयहरू र शिक्षा विभाग भनौँ न, हाम्रो शिक्षा मन्त्रालय, यो बिचमा चाहिँ एउटा चाहिँ के हुनुपर्छ भने पुरै कोअर्डिनेसन हुनुपर्छ।
अह अह
र कोअर्डिनेसन भएर अनि त्यसपछि गएर हामीले चाहिँ नि जस्तो देश सुहाउँदो हामीलाई अवस्था के हो, जस्तो अहिले भर्खरै आज बिहान म एउटा चाहिँ नि पाठ्यक्रम बनाउने कमिटीमा म गएँ होइन।
अब यस्तो छ, आवश्यकताको कुरा मात्रै पनि रहेन सर, विशेष गरेर विद्यार्थीको रुचिको कुरा के छ?
यस हो, मैले त्यही भन्न खोजेँ, निड आइडेन्टिफिकेसन भन्छ कि हामी शिक्षाशास्त्रकालाई थाहा हुन्छ हामीले चाहिँ कसरी चाहिँ त्यो के अरे पाठ्यक्रम तयार गरिन्छ भन्ने हुन्छ कि।
अह ल,
पाठ्यक्रम तयार गर्दा सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि निड आइडेन्टिफिकेसन गर्नुपर्छ, आवश्यकता पहिचान गर्नुपर्छ। हामीले के गर्न सकिरहेको छैनौँ भने हामीले हरेक कुराको पाठ्यक्रमहरू तयार बनाउँछौँ नि, हामीले जुन गर्छौँ त्यो बेलामा आवश्यकता के हो, देशको आवश्यकता के हो र त्यो पढ्ने विद्यार्थीको आवश्यकता के हो, सोसाइटीको आवश्यकता के हो भनौँ न। सोसाइटी र त्यो बालक हुन्छ नि जो पढ्ने शिक्षार्थी हुन्छ, तिनीहरूको बिचको चाहिँ नि एकदम तादात्म्यता के हो, हामीले कसलाई पठाउँ, कसको लागि हामीले शिक्षा जनशक्ति तयार गर्ने, समाजको लागि होइन, राष्ट्रको लागि हो।
तादात्म्यता कतिको छ?
अब अन्तर्राष्ट्रिय पनि भइसक्यो, ग्लोबलाइजेसनको कारणले गर्दा अन्तर्राष्ट्रिय पनि भयो। एक छिनमा हामीले एक क्लिकमा चाहिँ नि होइन हामीले गरेको अनुसन्धान एक क्लिकमा चाहिँ बाहिर पुग्छ। त्यस कारणले गर्दाखेरि अब मुख्य कुरा चाहिँ के हुनुपर्छ भने नि सङ्ख्या बढाउनु, जस्तो मेरो शिक्षाशास्त्रमा घट्नुमा नि जस्तो अहिले एउटा अब आइसक्यो जता पढे पनि हुने भयो भन्ने भयो होइन एउटा। अर्को चाहिँ के भयो भने जुन मैले अघि भने शिक्षाशास्त्रको महत्त्वलाई शिक्षाशास्त्रमा यदि विद्यार्थी सङ्ख्या बढाउने हो भने जुन अहिले हामीले हरेक जुन मैले अघि भने कन्टेन्ट पढिसकेको विद्यार्थीलाई हामीले प्रोफेसनल कोर्स चाहिँ हामीले दिन सक्नुपर्छ र त्यसले प्राप्त गरेको प्रोफेसनल कोर्सबाट उसले तुरुन्तै चाहिँ तपाईँको चाहिँ जब पाउन सक्नु, जबको ग्यारेन्टी हुनु पऱ्यो नि त। हाम्रोमा त्यो छैन।
भनेपछि त्यो किसिमको वातावरण सिर्जना गर्नुपर्छ।
जस्तो हाम्रो एजुकेसनको मैले शिक्षा मन्त्रालयको कुरा गरेँ, अब अरू अरू विषयहरू छन् नि, अरू विषयहरूको बजारको कुरो छ नि त हाम्रो।
मागको कुरा, डिमान्डको कुरा, त्यो कुरालाई पनि ख्याल गरेर चाहिँ पाठ्यक्रम बनाउनुपर्छ, विद्यार्थीहरूको रुचिलाई सम्बोधन गर्न सक्नुपर्छ।
यस वैज्ञानिक शिक्षा भन्छ नि हामीले होइन, वैज्ञानिक शिक्षा सबैले भन्छन् अहिले होइन, सबै समाजवादी सबैले भन्छन्।
अह अह
तर चाहिँ के वैज्ञानिक शिक्षा भने के हो त भन्दाखेरि हाम्रो देशलाई के चाहियो हो, यस त्यो कुरा हामीले पत्ता लगाउनु पऱ्यो पहिला।
आवश्यकता के हो?
हामीलाई चाहिएको चिज अब फ्याक्ट्रीमा जानु पऱ्यो, हाम्रो उत्पादन फ्याक्ट्रीमा जानु पऱ्यो। कतिपय विश्वविद्यालय मैले बाहिर गएर यसो हेर्दा फ्याक्ट्री जस्तो देखिन्छ हेर्नुहोस्, त्यसले एपहरू बनाइदिएको छ फ्याक्ट्रीलाई होइन।
अह
अब त्यस्तो खालको क्रिएटिभ के एकदम
मेन्टालिटी नै छैन। एक किसिमले प्रयोगशालाका रूपमा चाहिँ विश्वविद्यालयलाई ल्याउनुपर्छ।
ए मैले यसलाई 7 र C भन्छु के, 7 र C।
अह
तपाईँ विद्यार्थी एउटा विद्यार्थी कम्प्लिट अध्ययन गर्नुको लागि, पूर्ण हुनको लागि तपाईँको पहिला कन्सेप्ट क्लियर हुनु पऱ्यो, त्यसपछि तपाईँको चाहिँ कम्युनिकेसन गर्न सक्नु पऱ्यो, अहिले त कम्युनिकेसन जमाना छ नि त।
पूर्ण हुनका लागि। अह
त्यसपछि गएर तपाईँको कोअर्डिनेसन गर्न सक्नु पऱ्यो, कोलाबोरेसन गर्न सक्नु पऱ्यो होइन। त्यसपछि गएर तपाईँको क्रिएटिभिटी हुनु पऱ्यो, त्यसपछि क्रिएसन हुनु पऱ्यो होइन, त्यसपछि कम्प्युटिङ हुनु पऱ्यो। मैले 7 C भन्ने गरेको छु, मैले बाहिर पनि पढाएको छु। यो 7 र C भन्छ। यस्तो खालको चाहिँ जनशक्ति, सिपयुक्त जनशक्ति हामीले तयार गर्न सक्नु।
अब डाक्टर साहब यही कुरा जोडिदिउँ, हामी सिद्धान्तमा धेरै अगाडि छौँ, विचार पनि उत्पन्न गर्छौँ, तर व्यवहारिक धरातलमा अलिकति चुकेका छौँ। यो कुरालाई हामीले स्वीकार गर्नु नै पर्छ। अब विशेष गरेर क्षमतावान व्यक्तिले विश्वविद्यालय प्रवेश गर्न उपयुक्त कार्यक्रम तर्जुमा गराएको छैन। विश्वविद्यालयले क्षमतावान व्यक्तिहरू विश्वविद्यालय प्रवेश गर्न पाइरहेको छैन, उनीहरूलाई हतोत्साहित गर्ने, निरुत्साहित गर्ने अथवा त्यहाँनिर ढोकामा चाहिँ बार लगाउने कार्य चाहिँ विश्वविद्यालयले गरेको छ।
हो, एकदम एकदम।
यसलाई यहाँले कसरी लिनुहुन्छ?
यो कस्तो छ भने मैले अघि भने जस्तो अब हाम्रो गोल्ड मेडलिस्ट भन्छौँ नि हामीले, तिनको त कुनै भ्यालु छैन होइन, होइन हो हो
हो, कुनै पनि छैन। उनीहरू फेरि प्रतिस्पर्धामा आउने, आखिर गोल्ड मेडलिस्ट भएको एउटा प्रतिस्पर्धाबाट त अगाडि आइसकेको हो, पूर्ण भइसकेको हो, फेरि राजनीतिक चलखेल भएर नियुक्ति हुनुपर्ने
भइसकेको हो, त्यो चाहिँ हटाउनुपर्छ। जस्तो मैले विश्वविद्यालयकै कुरामा चाहिँ अब म पनि एउटा कुनै विचारको त नभएको त हुँदैन, कोही पनि मान्छे सबैको हुन्छ।
आस्था हुन्छ, स्वाभाविक रूपमा हो।
अब त्यहाँ विचार गई हाम्रा मध्ये पनि राम्रा मान्छे छान्नु पऱ्यो कि त्यहाँनिर नीति निर्माण बनाउने ठाउँमा। जस्तो मैले एउटा कुरा गरेँ, अब यो कुरा सबैलाई मन नपर्न सक्छ। जस्तो मैले सबैले एजुकेसन पढ्नुपर्छ भने नि, जुन मैले एजुकेसन यदि टिचिङ प्रोफेसनमा आउने हो भने उसले शिक्षण शास्त्र त पढ्नु पऱ्यो नि। भन्दाखेरि कतिपयले अब के अरे तपाईँहरूको कन्टेन्ट हुँदैन तपाईँको भन्छ क्या हामीलाई, कन्टेन्ट मात्रै पढाएर भएन नि त।
सबैलाई मास्टर बनाउनु खोज्यो भन्ने जस्तो। अह
मैले अघि यो जुन 7 र C भने नि, 7 र स्किल अहिले 21औँ शताब्दीको सिप भन्छ अहिले, त्यो विश्वव्यापी भएको छ।
अह
ती सिपहरू हामीले विकास गर्नु पऱ्यो नि त। हामीले चाहिँ कन्टेन्ट सिकाउने होइन, how to search the content, learn to learn भन्छ क्या त्यसलाई। सिक्नको लागि सिकाउने हो, सिक्ने तरिका सिकाउने हो हामीले। त्यो कुराबाट अब हामीले प्रयास गरिरहेका छौँ। यसमा मैले अघि के भने पोलिटिकल पार्टीको कुरा एउटा आउँछ होइन, विद्यार्थी सङ्गठनहरूको कुरा एउटा आउँछ, त्यसपछि गएर हामीहरू पदाधिकारीको कुरा आउँछ।
होइन, मैले भने जस्तै 300 जना स्टुडेन्ट छ एउटा फ्याकल्टीसँग सम्बन्धित रहेर, त्यहाँबाट ऊ सर्वोत्कृष्ट छ, विश्वविद्यालयकै एउटा सर्वोत्कृष्ट छ, उसले स्वतः चाहिँ विश्वविद्यालयमा सेवा गर्नका लागि प्रवेश हुन वातावरण प्राप्त गर्ने या नगर्ने?
स्वत अब यस्तो हुन्छ, स्वत हाम्रो कस्तो हुन्छ नि, अब हाम्रो थाहै गर्ने प्रक्रियामा चाहिँ हाम्रो अब सेवा आयोगहरू हाम्रो छ नि त,
तर विगतका अनुभव त थियो त, यो किसिमको वातावरण त थियो विश्वविद्यालयमा।
त्यो पहिले चाहिँ थियो होइन, अब अहिले छैन।
अह राम्रा कुरा चाहिँ विश्वविद्यालयले हटाउँदै जाने अनि नराम्रा कुरा चाहिँ प्रवेश गराउँदै गर्ने।
त्यसलाई अब यो विडम्बना हजुरले भन्नुभयो नि, एउटा विडम्बना के छ भने हामीले विज्ञापन गर्छौँ नि भर्नाको लागि, विज्ञापन गर्दाखेरि हामीले सी प्लस, पहिला डी भन्ने थियो, सी प्लस, कम्तीमा सी प्लस गरेको भन्छौँ हामीले।
अह अह अह
यहाँ त ए प्लस गरेको हुनुपर्ने हो नि त, अथवा ए गरेको हुनुपर्ने हो नि त, अथवा बी कम्तीमा बीको गरेको हुनुपर्ने हो नि त।
अह अह
त्यो जनशक्ति यहाँ आए पो तपाईँको राम्रो शिक्षक तयार हुन्छ होइन।
विद्यार्थीले त्यो किसिमको वातावरण प्राप्त गर्दछ।
हो, त्यसको लागि के हुन्छ भने नि, बाधक त अब कसलाई ठ्याक्कै कसैलाई भनौँ, अब भन्ने हो भने त अब हामी म पनि उभिन मिलेन होइन।
बाधक को भन्नुहोस् त? अह
म पनि एउटा म त नीति निर्माणको तहभन्दा पनि म एउटा कार्यकारी म छु, म नीति निर्माण गर्ने तह त माथि एप्लाई गर्नेमा म छु।
कार्यकारी क्षेत्रमा हुनुहुन्छ, बनिसकेको कुरालाई अप्लाई गर्ने कुराहरूमा यहाँ हुनुहुन्छ, तर सुझाव दिने कुराहरूमा त
नीति निर्माणकर्ता नै चाहिन्छ यसको।
के छ? अनि यो किन यो प्राध्यापकले खुलेआम राजनीति गर्नु परेको छ भने विश्वविद्यालयमा।
यस्तो छ हेर्नुहोस्, अब मलाई तपाईँले भन्नुभयो यो विडम्बनाको कुरा छ नेपालमा। अरू अन्य देशहरूमा प्राध्यापकहरूले राजनीति गरेको, राजनीति विचार नराखेको त कहाँ होला र होइन, आस्था होला।
होइन, आस्था रहने कुरा, तर खुलेआम राजनीति गर्नुपर्ने आवश्यकता त देखिँदैन त।
त्यो किन आस्था भयो भने जस्तो मैले कुनै पदमा जानु पर्यो भने अलिकति त्यसलाई मैले अघि भने जस्तो एउटा क्राइटेरिया बनाएर विश्वविद्यालयको पदाधिकारी नियुक्ति गर्ने, जुन जुन राजनीतिक पोलिटिकल नियुक्तिहरू हुन्छन् नि, त्यस्तो नियुक्ति हुने बेलामा आफ्नोभन्दा हाम्रोभन्दा राम्रो मान्छे भनेको छु नि त मैले, त्यस्तो मान्छेहरूलाई छान्नु पऱ्यो क्या। त्यो छानेर अनि त्यसरी ल्यायो भने हुन्छ होइन। त्यस कारण अब यो ठ्याक्कै पर्टिकुलरली यसलाई मात्रै मैले दोष दिने भन्दा पनि अब नीति निर्माणकर्ताहरू र लागुकर्ता त्यही त, यिनीहरू बिचमा कोअर्डिनेसन हुनुपर्छ।
डाक्टर साहब, भर्खरै त्रिभुवन विश्वविद्यालयको भिसीको कार्यकाल सकिएको छ, भर्खरै सकिएको छ, हामी यो यही समयमै रहेका छौँ, हिजो आजमै सकिसकेको छ त्यो कार्यकाल। र यो सकिँदै गर्दाखेरि तपाईँहरू जस्ता प्राध्यापकहरू पार्टीको झन्डा बोकेर कतिपय अवस्थामा अब पार्टी कार्यालय जानुपर्ने अवस्था देखा परिरहेको छ। के छ यो शिक्षा जगतमा यो किसिमको अवस्था हुनु उपयुक्त होला?
होइन, मैले अब सबै त्यसरी जाने त छैन होइन, सबै जानेहरूलाई नै बनाएको जस्तो पनि मलाई लाग्दैन, क्षमता वा नभएकालाई त्यहाँ दिएको जस्तो पनि लाग्दैन। तर कस्तो हुन्छ भने अब अहिले हाम्रो माहौल के बन्यो भने अब यसमा एकदम सबै गणतन्त्र, अब हामीले यहाँ व्यवस्था पहिले के थियो भने आन्दोलनहरू हुन्थे, अरू दुनियाँ कुरा हुन्थे, व्यवस्था
होइन, एउटा ज्येष्ठताको कुराहरू होला, योग्यताका कुराहरू होला, उसको अनुभवका कुराहरू होला, विश्वविद्यालय
हो। त्यसको लागि मैले योभन्दा अगाडि आर्टिकल पनि लेखेको छु, म त प्रष्ट रूपमा भनिदिन्छु, किनभने म जस्तो चाहिँ भिसी नियुक्ति गर्ने आयो नि, भिसी नियुक्ति गर्दाको लागि बोर्ड अफ ट्रस्टी भन्ने हुन्छ क्या, बाहिरतिर एउटा सभा हुन्छ एउटा, त्यहाँ विज्ञहरू जस्तो पुराना भिसीहरूदेखि वरिष्ठ शिक्षाविदहरूको एउटा चाहिँ समिति बन्छ क्या।
त्यही त, यहाँले त विश्वको परिदृश्यलाई पनि हेर्नु,
त्यो समितिले त्यसबाट केही विज्ञापन क्राइटेरिया बनाउँछ, क्राइटेरिया बनाइसके त्यो मिट गर्नेहरू मध्येबाट दुई तिनजनाको सिफारिस गर्छ अनि नियुक्ति गर्नेले नियुक्ति गर्ने हो, बोर्ड अफ ट्रस्टीको चाहिन्छ क्या। त्यसरी भयो भने मलाई त हजुरले भने जस्तै त्यो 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 चाहिँ जुन पाटो छ नि एउटा, त्यो चाहिँ रहने छैन, हुने थिएन होला। तर अब त्यो किसिमको सोचाइ अब अलिकति नेतृत्वले सोध्नुपर्छ, किनभने नि सबै कुरा आफ्नो कब्जामा राखेर मात्रै पनि हुँदैन। जस्तो के अरे भारतमा पनि त राजनीति त हुन्छ नि त, विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्ने बेलामा के अरे तपाईँको त्यहाँ पनि प्रभाव पर्दैन भने त होइन नि त, पर्नु त पर्छ होला, तर त्यहाँ एउटा निश्चित प्रक्रिया हुन्छ कि।
एउटा निश्चित मापदण्ड हुन्छ, साथसाथै आस्था रहने भन्ने कुरा त्यो आफ्नो ठाउँमा रहन्छ, तर के छ भन्दा हाबी कुन छ भन्ने कुरा रह्यो।
यहाँ अब के छ, अब यहाँ हो हाम्रोमा के छ भने अब जस्तो कुनै पनि पदाधिकारी रजिस्ट्रार, भिसी र रेक्टर नियुक्ति गर्दा त्यहाँ एउटा 3 सदस्य समिति हुन्छ, त्यो समितिले 3 जनाको नाम सिफारिस गर्ने, 3 जना मध्ये एकजना कुलपति, पहिला चाहिँ राजा हुन्थ्यो, अहिले चाहिँ नि प्रधानमन्त्री कुलपति हुने व्यवस्था छ, कुलपति नियुक्ति गर्ने छ। यहाँ पनि नभएको त होइन, विज्ञापन गरेको पनि देखिन्छ होइन। तर मैले भन्न खोजेको के भने
के प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउने व्यवस्था ल्याउनु उपयुक्त होइन?
उहाँहरूले सोध्नु पर्यो अब त्यसमा।
प्रज्ञा प्रतिष्ठानमा त त्यो गतिविधि छ त,
त्यहाँ पनि अब ठ्याक्कै त्यस्तै कुलपति जस्तो यहाँ बनाउन सकिन्छ, त्यो नसकिने कुरा हुँदैन। तर
त्यसरी अगाडि बढ्दाखेरि हस्तक्षेप कम मात्रामा रहन्थ्यो होला।
र अर्को कुरा के भने एउटै प्राइम धेरै 17वटा विश्वविद्यालयको कुलपति हुँदाखेरि अब ध्यान दिन नसकेको पनि कुरा छ, त्यहाँ ध्यान दिन नसक्ने पनि हुनसक्छ। त्यस कारणले अब यदि उहाँ अब यो बहसको विषय हो होइन, मैले ठ्याक्कै अब कसैलाई आरोप लगाएर मैले यस्तो गर्नुपर्छ भन्ने कुरा भएन, तर मैले मेरो भ्रमले देखेको कुरा म बोल्नुपर्छ।
सबै अधिकार आफूले लिन खोज्ने, होइन, यथार्थ कुरा हो आखिर।
प्रोफेसर भनिसकेपछि ढाँट्न हुँदैन। यसमा चाहिँ निश्चित क्राइटेरिया बनाउनको लागि बोर्ड अफ ट्रस्टी भन्छ, जुन एउटा चाहिँ विज्ञहरूको समूह बनाइन्छ, त्यो समूहले चाहिँ नि छानेको पदाधिकारीहरू हुने र उसले चाहिँ कसैको मतलब कसै कहाँ चाहिँ नि गएर चाहिँ कसैको फोन कसैले गर्नु नपरोस् कि यस्तो गर, यस्तो गर्दै, यस्तो गर्दै भनेर चाहिँ नि नेतृत्वबाट नहुने होइन।
विधानले नै गरोस् आफैले।
उसले फ्रिली चाहिँ नि एउटा सिस्टमले काम हो। जस्तो हाम्रो विश्वविद्यालयलाई हामीले चाहिँ स्वतन्त्र संस्था भन्छौँ नि त, स्वशासित संस्था भन्छौँ, स्वशासित संस्था हुन पऱ्यो नि त एक्चुअलमा है। हो हो।
व्यवहारमा छैन, तर नीति उसमा चाहिँ हामीले चाहिँ सुशासित छ भनेर भन्छौँ। अब मैले अन्तिममा हामी कार्यक्रमको अन्तमा पनि छौँ। विश्वविद्यालयलाई यो रुग्णताबाट स्वस्थतातर्फ धकेल्नका लागि के के कुरामा चाहिँ कुन कुन पक्ष चाहिँ बढी मात्रामा सचेत भएर अगाडि बढ्नुपर्छ होला?
अहिले हेर्नु, अहिले नि यो सबै कुरामा यो महसुस चाहिँ भएको छ होइन, किनभने विश्वविद्यालयहरूबाट गुणात्मक जनशक्ति निस्किन सकेन अथवा पलायन भयो, बौद्धिक पलायन भयो होइन, यी बहसको विषय भएको छ अहिले।
यहाँ आफै पनि एउटा पदस्थ तहमा हुनुहुन्छ। होइन, धेरै भएको छ, पुरानो पुस्ताले छोड्दै नछोड्ने, नवीन पुस्तालाई प्रवेश हुनै नदिने यी किसिमका कुराहरू पनि उठिरहेको छ।
हो। अब यसमा चाहिँ नि अब यसमा सबै मन्त्रालय कुलपतिदेखि भनौँ न त, खास गरेर विश्वविद्यालयलाई चलाउने भनेको त शिक्षा मन्त्रालयको सहकुलपति, कुलपति र हाम्रा विश्वविद्यालयका पदाधिकारीहरू, यो चाहिँ यसको बिचमा चाहिँ कोअर्डिनेसन भएर अर्को कुरा हाम्रो विश्वविद्यालय अनुदान आयोग छ नि, विश्वविद्यालय अनुदान आयोगले के गर्नु पर्यो भने हाम्रा विश्वविद्यालयहरू कस्तो भएको छ भने विश्वविद्यालयहरू खुलेका छन्, सबै विश्वविद्यालय एउटै एउटै के अरे तपाईँ शिक्षा जसले पनि पढाएको छ होइन, साइन्स जसले पनि राखेको छ, मेडिकल जसले पनि राख्न खोजेको छ। अब त्यो त भएन नि त। कस्तो हुन्छ नि स्पेसिफिक युनिभर्सिटी हो, युनिभर्सिटीहरू स्पेसिफिक हुनु पऱ्यो के, बनाउनु पऱ्यो।
भनेपछि अब्जर्भ राम्रो छैन।
नयाँ नयाँ खुल्ने विश्वविद्यालयहरू जो छन् नि त्यो स्पेसिफिक हुनु पऱ्यो।
सबै कार्यक्रम लगेर जम्मा गरिदिने।
र अर्को कुरा मैले भन्ने गरेको छु लास्टमा, अब कार्यक्रम टाइम पनि सकिदियो होला, मैले के भनेको छु भने अब हाम्रो अनुसन्धान हाम्रो कहाँ जानु पऱ्यो भने नि शैक्षिक क्षेत्रका हामी अथवा अन्य चिकित्सा अथवा चाहिँ हाम्रो समाजलाई हेर्नु पऱ्यो। हामीले हाम्रो समाजलाई के चाहिएको छ, के चाहिएको छ, के आवश्यकता छ हाम्रो समाजलाई, हाम्रो समाजको चाहिँ नि तपाईँको परम्परागत सिपहरू त्यत्तिकै गयो नि त।
आवश्यकता के हो
अब यस्तो प्रविधि छ त्यहाँ हेर्नुहोस्, त्यसलाई व्यवहारिक के अरे प्रविधिसँग जोड्ने बित्तिकै के हुन्छ, ढिकीलाई मानौँ न, ढिकीलाई आफै चल्ने बनायो भने प्रविधिले के कस्तो खालको धान, हामीलाई अहिले कोलेस्ट्रोलको समस्या त आउँदैन, चामल त राम्रो खान पाइन्छ नि त होइन। हो यस्तै एउटा उदाहरण छ, खानीको कुरा भयो, हाइड्रोको कुरा भयो, वन जङ्गलको कुरा, कति चाहिँ जडीबुटीहरू छ हाम्रो यहाँ होइन, त्यसमा जानु पर्यो। यस्ता खालका जति जुन देख्दाखेरि चाहिँ सामान्य देखिए पनि अर्को पर्यटनको कुरा भयो होइन, यसमा अनुसन्धान हुनु पर्यो कि हाम्रो सोसाइटी त त्यहाँ, हाम्रो त त्यहाँ छ नि त चिजहरू त, त्यसलाई कसरी उत्खनन गर्ने र त्यसलाई हाम्रो राणाकालसम्म हाम्रो के थियो भने निकासीमुखी चाहिँ अर्थतन्त्र थियो हाम्रो होइन, निकासी हुन्थ्यो त्यहाँ, बाहिरको भन्दा आयातभन्दा निर्यात बढी हुन्थ्यो भने त्यसपछि राणाकालको समाप्तिपछि जब प्रजातन्त्र आयो, विश्वयुद्ध पछाडि खास गरेर भनौँ विश्वयुद्धमा समावेश भएका जुन हाम्रो नेपालीहरू गए नि, उनीहरूले अलिकति धन पैसा कमाए, विदेशी रहनसहन सबै कुरा लिएर आएपछि अनि यहाँका सबै उद्योगहरू चाहिँ हराउँदै गए, हाम्रो निर्यातमुखी आयातमुखी हुन थाल्यो क्या। त्यस कारणले गर्दा हाम्रा यस्ता चिज अमूल्य चिजहरू जुन छन् नि पहिचान गरेर त्यसको चाहिँ अनुसन्धान गर्नु पर्यो, त्यसलाई उत्पादन गर्नु पर्यो, त्यसलाई उद्योगसँग जोड्नु पर्यो र त्यसरी चाहिँ अनि निर्यातको मुखी चाहिँ अर्थतन्त्रको विकास गर्नुपर्छ।
त्यसलाई पहिचान गरेर अगाडि बढ्नुपर्छ। हस् हस्, आफ्नो व्यस्त समयका बावजुद पनि जुन यो प्राज्ञिक यात्रामा अगाडि बढिरहनु भएको छ, विश्वविद्यालयलाई रुग्णताबाट स्वस्थतातर्फ धकेल्नुपर्छ भनेर यहाँहरू अगाडि बढ्नुभएको छ। यस किसिमको अभियानमा सबैको साथ सहयोग र समर्थन रहोस्। आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको शिक्षालय कार्यक्रमलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद।
तपाईँले पनि बागमती टेलिभिजनबाट स्पेसल तपाईँ र यस बागमती परिवार टेलिभिजन परिवार सम्पूर्णलाई धन्यवाद दिन्छु मेरो विचार राख्ने मौका दिनुभएकोमा।
शिक्षा महत्त्वपूर्ण बाटो हो। शिक्षाका क्षेत्रमा विविध किसिमका परिदृश्यहरू हामीले देखिरहेका छौँ। विश्वविद्यालयहरू खुल्दै गइरहेका छन्, सम्बोधन दिने कार्य पनि विश्वविद्यालयले गर्दै गइरहेको छ, तर ती गतिविधिहरू कतिको चुस्त दुस्त र अनुसन्धानमुखी छन् त? हामी व्यवहारिक धरातलमा कतिको उभिन सकिरहेका छौँ त? शिक्षाशास्त्र संकाय कतिको आवश्यक छ त? अहिलेको समयमा त्यो विषय अथवा त्यो विषयवस्तुबाट बाहिरिन खोज्दाखेरि हाम्रो शिक्षा जगत कतिको धराशायी बन्दै गइरहेको छ र पदाधिकारीहरूले गरेका गतिविधिहरू के कस्ता रहेका छन् त? अर्थात् विश्वविद्यालयलाई समग्र स्वस्थतातर्फ कसरी धकेल्न सकिन्छ त? यी विषयसँग सम्बद्ध रहेर आजको कार्यक्रममा लामो समयसँग सम्बद्ध रहनुहुने, विश्वविद्यालयसँग सम्बद्ध रहनुहुने, शिक्षाशास्त्रसँग सम्बद्ध सहायक डिन आदरणीय विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर शोभाकर कँडेल हाम्रो अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि हामी शिक्षालय कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।